थोरै थोरै लानु सर। हो, त्यसरी हो, त्यसरी।
ल गाइज, जसमा चाहिँ घर पनि आइसकेँ। यसो घर आएर चाहिँ अहिले म खोले पकाउँदैछु। यसो खोले कसरी पकाउनुहुन्छ तपाईँहरूलाई त पनि म देखाउँछु। यो चाहिँ हाम्रो खोले हो, गाईको लागि, गाई बस्तुको लागि कुँडो उम्ने लागिसकेको छ। यसलाई चाहिँ पहिला सर्वप्रथम चाहिँ चलाउनु पर्ने हुन्छ किनकि। Hello everyone, welcome back to new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ गाडीबाट, यस्तो गाडीबाट जो कि हामी हिँडिरहेको छौँ। अब बिहेको लागि गएको गाडी नभेटाएर यस्तोमा जाँदैछौँ सर। सो गाइस, त्यही हो, आजको दिन के हुन्छ कस्तो हुन्छ हजुरहरूले सबै सेयर गर्नेछु, लास्टमा हेरेर साथ दिनु होला भन्दै आजको भ्लग स्टार्ट भइसकेको छ। पिकअप गाडीबाट गाइस हिँड गाइस, गाडी फाइनली यसरी। यो हामी चाहिँ जान लागेको ठाउँ चाहिँ भिरगाउँ भन्ने ठाउँ हो। यो चाहिँ हाम्रो घरबाट 1-1.5 घन्टामा पुगिन्छ हिँड्दै जाँदा, गाडी जाँदा 5-10 मिनट पनि लाग्दैन। हामी लाग्यौँ अब गाडीमा 5-10 मिनटमा पुग्ने गरी। सब ग्राभेल बाटो छ, अलिकति पिच होला, सब ग्राभेल। यो
ल भयो, अब नि त्यो दियोमा चढाउनु।
त्यो सिन्दुर ढाक्ने कोसमा ठिक्क रेडी भइराख्नु है त्यहाँ।
त्यो दियोमा यसो चढाइदिनु।
दियोमा चढाइदिनु।
आगोमा।
अनि कलशलाई चढाइदिनु। गणेशलाई चढाइदिनु। अग्निलाई चढाइदिनु। अनि अग्निलाई चढाइदिनु। अनि यसो सूर्य भगवान्लाई चढाइदिनु। ल, अब यसरी ठ्याक्क चिम्ची यसरी हातमा लिनु।
यहाँ मुनिबाट सानो छ अर्को डबल।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
यहाँ त्यो
सुर्केट हटाइदिनु त।
थोरै थोरै लानु सर।
हो, त्यसरी लगाइदिनु ल। लु, आइहाल्नु यता घुमेर।
यहीँबाट जानु न।
टक्क सिन्दुरमा पर्ने गरी यता।
हस्, हस्,
फेरि अब फेरि त्यसरी। एकैचोटि लाउनु आइहाल्नु। ए, माथिसम्म होइन, ठ्याक्क त्यो सिउँदोसम्म।
ठिक्क ठिक्क बिस्तारो हाल्दै।
अब त्यहीँबाट छुवाउँदै तिनचोटि लाउँदै गर्नु।
सुरु सुरु तिनचोटि लाउनु, तल।
त्यो कपडा गरिदिनु।
नछुटाइकन।
तिनचोटि फेरि लगाइदिनु, तिनचोटि फेरि लगाइदिनु। सर सर तिनचोटि लगाइदिनु।
नछुटाइकन।
नआत्तिकन गर्नु न। लु, कपडा बुढी औँलामा टिको लिनु। निधार कपडा खोलिदिनु।
अन्त सबै।
काम गर्नु। यो कपडामा पुस्नु हात।
त्यो बिर्को लगाउनु तपाईँले, बिर्को, बिर्को, बिर्को। बिर्को लगाउनु। त्यसको खोल थिएन? ल, ठिकै छ। ल, बेहुलीको हातमा दिनु, बेहुली हात दिनु त्यो। लु, त्यो तपाईँले त्यो हात कपडामा पुस्नु, त्यही कपडामा।
बेहुली यसो छोइदिनु अलिक पर्छ सर बेहुली।
अब नि त्यो कपडा पट्याइदिनु त, सट सट त्यो माथिल्लो कपडा चाहिँ, माथिल्लो, माथिल्लो चाहिँ।
होइन, गुरुले गरिरहनु भएको छ।
गुरुलाई मात्रै लगाइरहनु। यसो गर्नु, त्यो माथिल्लो चाहिँ कपडा पट्याउनु तपाईँहरूले।
जस्ट अब चाहिँ हामी खाना खान लागेको। खाना यिनी चाहिँ मासु खाँदैछन्। मासु खानु हुँदैन त, उनीहरूले पनि मासु ल्याएछ, त्यो मासु ल्याएछ, तर म मात्र एकदम भेज। बजा बजा मासु। तिमी पनि बजाऊ।
अहिले हालिदिन्छ अनि।
दिदीलाई चिनेन त दिदी।
मैले चिन्छु। कस्तो म चिन्दिनँ भन्नुहुन्छ नि।
ले। ल, यहाँ चाहिँ सबजना आफन्त आफन्त भेला हुनुभएको रहेछ। अनि दसैँमा के अरे यो बिहेमा चाहिँ भेट हुँदैन भनेर चाहिँ को को आयो थाहा हुँदैन भनेर अरे, अनि यो चाहिँ देखाइदिनु अरे। ल, उहाँहरू हुनुहुन्छ है, सबजना आउनुभएको छ है। ल गाइज, जस्ट हामी चाहिँ अब बिहेको खाएर पनि फर्किसक्यौँ। बिहे पनि यति चाँडो सकियौँ कि 2 घन्टा 1 घन्टा पनि बस्यौँ हामी बिहेमा आएर। बसेन होला 1 घन्टा। बसेन, आधी घन्टा सक्यो, बस्दाखेरि बिहे नै सक्यो गाइज। 7-8 बजे बिहान बिहे सकेको पहिलो उदाहरण हो यो।
सो बिहे भनेको चार टाइम पनि
तर कति छिटो सक्यो नि त्यो, हामी ठ्याक्क पुगेर लुगा फेर आउने बित्तिकै सिन्दुर लगाइदियो झन्। त्यहाँ कति बिचमा कति कामै हुन्छ
अन्त त काम हुन्थ्यो, जुवा खेलाउँथे, त्यस्तो केही खेलाएन नि, जुवा सुवा केही खेलाएन।
लुगा फेर आउने बित्तिकै सिन्दुर हाल्दै पठाइदियो,
त्यसो तान्ने हुन्थ्यो, केही भएन।
केही भएन।
सो गाइस बिहे त्यही भयो, चाँडो भयो, सर्टकटमा बिहे भयो। ल गाइस त्यही मेरो पनि पछि बिहे यस्तै सर्टकटमा हान्ने हो।
ल ल।
ल सक्यो हग्गे। गाइस अहिले चाहिँ हामी हिले बजार आइसक्यौँ। सो यो चाहिँ हाम्रो राम्रो सुन्दर हिले बजार हो। जस्ट अब तल चाहिँ मेला लागेको छ अरे, अनि सो हामी मेला हेर्न पनि जान्छौँ, मेला हेरेर चाहिँ आउनेवाला छौँ।
राम्रो सुन्दर,
अनि हो त नि हाम्रो फेक रे
राम्रो सुन्दर हिले बजार। फेक। अन्त अघिसम्म त हिले बजारको कुरा काट्दै हुन्छ अनि यहाँ अहिले चाहिँ राम्रो
एकदम राम्रो हिले बजार, एकदम हेर्न सक्नुहुन्छ तपाईँहरू पनि सुन्दर दृश्य। तपाईँले अवलोकन के भन्छ, अवलोकन भन्छ नि होइन, उनलाई त यति खतरा नि ट्यालेन्ट छ नि, यस्ता कुरा उसलाई आउँछ भनेर सोधेको।
अवलोकन
अवलोकन गर्नुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो सुन्दर नगरी धनकुटा एक हिले बजार। दाइ भन्दै मैले रोमन रोमन हेर न मस्त बाल भन्दै यति ट्यालेन्ट छन् कि फर्स्ट स्टुडेन्ट सेकेन्ड हुन पुगेका छन्। होइन त्यति ट्यालेन्ट हो गाइज। यो चाहिँ धेरै ट्यालेन्ट भएर साइन्स पढ्दैछ अरे,
सबै कुरा।
फेल होस्, यो फेल हुन्छ थाहा भयो गाइज, तर पनि के भन्नु तपाईँहरूलाई अहिले नै भन्नु। हामी चाहिँ हिलेको मेलामा आइसकेको छौँ। अस्ति नै आएर 800 रुपियाँ चढाएर गएको यो मेलामा, अब चाहिँ चढाइदिन्न गाइज, जस्ट हेरिन्छ नि जाइन्छ। आज चाहिँ हामी चाहिँ हेरिन्छ कन्सर्ट भरे कन्सर्ट धुमसुन्तले कहाँ चाहिँ भन्ने आउँछ गाइज यहाँनिर भरे। तपाईँहरू पनि आउनु होला इन्जोय हेर्नको लागि। ए यस्तो छ यहाँ चाहिँ कोलम्बस ए रेल ट्रेन चाहिँ कहाँ रहेछ? त्यहाँ रहेछ ट्रेन, त्यहाँ रहेछ। यहाँ रोड पिङ त्यस्तो रहेछ गाइज। अझ के गाइज जसमा चाहिँ घर पनि आइसकेँ। सो घर आएर चाहिँ अहिले म खोले पकाउँदैछु। सो खोले कसरी पकाउनुहुन्छ तपाईँहरूलाई त्यो पनि म देखाउँछु। यो चाहिँ हाम्रो खोले हो गाईको लागि, गाई बस्तुको लागि कुँडो खुला उम्ने लागिसकेको छ। यसलाई चाहिँ पहिले सर्वप्रथम चाहिँ चलाउनु पर्ने हुन्छ, किनकि खोले उम्रिसकेपछि हामीले चलाउनु पर्ने हुन्छ यसलाई। यसलाई चाहिँ चलाउने मस्त उम्रिरहेको छ, देख्न सक्नुहुन्छ। ए खुट्टामा पऱ्यो यार, हो पोल्छ नि। हाम्रो गाउँले जिन्दगीको काम भनेको यस्तै हो। अब यसलाई मजाले पकाएर गाईलाई दिएपछि हाम्रो मान्यता के छ भनेपछि गाईले दुध धेर दिन्छ। अनि त्यही भएर हामीले गाईको लागि स्याहार गर्नुपर्छ। कस्तो दामी आएको त, वाउ हुरुहुरी भयो त, कति दामी भयो त यस। ए सो खोले पनि फाइनली उम्रियो। त्यही हो गाइज, तातो पोल्छ फेरि। बिहे गइयो, बिहे गरेर आएपछि फेरि आफ्नो काम चाहिँ गर्नुपर्ने हुन्छ। मैले भनेको थिएँ नि हाम्रो गाउँले जिन्दगी भनेको आफ्नो काम कहिल्यै बिर्सिनु हुँदैन, गर्नै पर्छ जस्तो सुकै छ। म चाहिँ बिहेबाट आएँ अनि जस्ट कामहरू गरेँ, यताउता गऱ्यो। सो अनि काम सक्ने बित्तिकै मेरो प्यारो दोस्त जिग्री पुरानो साथी बच्चा बेलाको बालापलको साथी आएर चाहिँ सो म साथीसँग घुम्न गएँ अनि साथीको घर बसेँ अनि यताउता गरेँ। मैले जस्ट भिडियो पनि बनाएन। अनि जस्ट आज म साथीको घरमा खाना खाएर आएँ अनि जो म चाहिँ सुत्न लागेको गाइज। अनि सुत्नुभन्दा अगाडि चाहिँ मैले एउटा यस्तो चिज देखाएँ कि मैले ल्या कहाँ गयो यार, गयो थियो कहाँ गयो, यहीँ छ गाइज। तपाईँहरूलाई म देखाउँछु होइन, तपाईँहरूलाई म देखाउँछु नि त मेरो फर्स्ट होइन, मेरो फर्स्ट भेटको फोटो देखाउँछु ल उहाँसँगको। यो फोटो चाहिँ हामी दुईजनाको फर्स्ट भेट हो क्या गाइज, फर्स्ट भेटेको थियौँ। सो यो फोटो देखेर मलाई याद आयो, ऐसो यहीँ त कहाँ गएछ भनेको त यहाँ रहेछ। दुईजना कस्तो राम्रो देखेको छौँ नि, most beautiful couple of the world, in the world, in the world, yes. अनि जो जजना ब्लग हेर्दैमा thank you so much watching my vlog. Keep loving, keep loving and keep supporting. Do subscribe my YouTube channel. Okay, bye bye everyone. Love you all my beautiful people. Okay, bye bye.